हेलो, नमस्ते अनि स्वागत छ। म टुनम खड्का उर्फ यटुकु। आज लालच शीर्षकमा एउटा सानो सिर्जना लिएर आएको छु। कृपया ध्यानपूर्वक सुनिदिनु होला। निन्द्रामै थिएँ। आधुनिकताको प्रतिफल फोनको घन्टी बज्यो। एका बिहानै रिपोर्टिङ। डिटेल सोधिन, पत्रकार नपरियो, डिटेल त मैले दिनु थियो। बिहानी हावाको सिरेटो खाँदै कन्यानगरतिर हानिए। एउटा माइक, हातमा डायरी र अडियो रेकर्डर समातेर बाटोमा प्रदीपलाई टिपे। प्रदीपले बाटो देखायो रिपोर्टिङ स्थलको। 8 वर्षीय बालिकाको बलात्कारपछि दर्दनाक हत्या। आज पत्रिकाको पहिलो पृष्ठमा मुख्य समाचार भनेर यिनै हातले छापेको हुँ। सायद यो मेरो हातले छापेको 18औं बलात्कारपछिको हत्या थियो। फकाएपछि फकिहाल्ने केटी मान्छेको जात, त्यसमाथि बच्ची, नफकिने त कुरै भएन। फकाउने सबैभन्दा सहज तरिका थियो केही चिजको लालच। हुन त लालचमै अड्किएको छ संसार। कसैलाई पैसाको लालच, कसैलाई प्रेमको लालच, कसैलाई यौनको लालच, यस्तै यस्तै खै के के हो के के लालच। यो त्यही कन्यानगर थियो जहाँ कन्याको इज्जत गरिँदैनथ्यो, जहाँ कन्याको इच्छाको कदर गरिँदैनथ्यो, जहाँ कन्यालाई कन्या मात्र बनाइन्थ्यो, महिला मात्र बनाइन्थ्यो, आइमाई मात्र बनाइन्थ्यो। मैले पत्रकारिता सुरु गर्दा यही कन्यानगरबाट पहिलो रिपोर्टिङ गरेको थिएँ। मलाई अझै पनि याद छ, कन्यानगरकै घटनालाई आधार बनाएर मैले घरेलु हिंसा र महिला शिकार शीर्षकमा स्तम्भ लेखेको थिएँ, जुन अत्यन्तै रुचाइएको थियो। आफ्नो इज्जत नगर्ने तिनै श्रीमानको इज्जत बचाउन तारादेवीले रुँदै मलाई हात जोडेकी थिइन्, श्रीमानको परिचय नखुलाइदिन। अङ्ग्रेजीमा एउटा कहावत छ, marriage is a legal rape. यो कहावत अन्त अरू ठाउँ वा देशमा लागू हुन्छ या हुँदैन थाहा छैन, तर कन्यानगरमा खुब बेस्कन लागेको रहेछ। अझ भनौँ, यो कहावत यही कन्यानगरका लागि बनेको हुनुपर्छ सायद। परी 8 वर्षकी मात्र थिए, नाबालिका। परीकी जेठी आमा रुँदै परिचय दिइन्। कुनै बेला परिचयको डर र इज्जतको त्रास मान्ने कन्यानगरमा केही भने परिवर्तन अवश्य भएको रहेछ। यसपटक सम्पूर्ण विवरण सहजैसँग पाइयो। हामी गरिबको सर्वस्व हरण गरे यी धनीहरूले। फेरि जेठी आमा रोइन्। परीकी आमा धनवीर साहुकोमा काम गर्थिन्। झाडु पोछा, भाँडा बर्तन अनि सरसफाई। परी पनि आमासँग साहुकैमा जान्थे अरे कहिलेकाहीँ। साहुले पनि खुबै माया गरे जस्तो गर्थे अरे। चक्लेट किनिदिन्थे अनि परीसँगै खेली पनि दिन्थे अरे। अनि खेल्दा खेल्दै खेलेरै मारे हाम्री परी जस्ती परीलाई। फेरि परीकी जेठी आमा रोइन्। कैयौँ पटक परीले आमालाई भनेकी थिए अरे साहुले परीको नछुने ठाउँ छोएको बारेमा। कैयौँ पटक भनेकी थिए साहुले फोहोर फोहोर कुरा गर्छन् भनेर। अनि कैयौँ पटक भनेकी थिए साहुले साहुसँगै नुहाउन लैजान्छन् भनेर। तर आमाले कसैलाई भनिन अरे। परीकी आमालाई डर लाग्यो रे आफ्नो इज्जत जाने, अनि डर लाग्यो रे यत्रा धनी ठुला मान्छेहरूको विरोध कसरी गर्नु भनेर, आफ्ना अन्नदाताको विपक्षमा कसरी उभिनु भनेर। बोलेको भए सायद आज परी जिउँदो हुन्थ्यो होला। फेरि आँसुका धाराले आँखाबाट भुइँमा खस्ने बाटो पाए। आमालाई कुरा लगाएकी हो उसको शोषण भएपछि, आमालाई कुरा लगाएकी हो उसको शोषण भएपछि, आवाज घटाएकी हुन् आमाले इज्जतको डर भएपछि। लडिरही ऊ आमासँग त कहिले आफूसँग, न्याय खोजियो जब मृत भेटी ऊ बलात्कार भएपछि, न्याय खोजियो जब मृत भेटी ऊ बलात्कार भएपछि। हामीलाई भन्दा पहिले नै फोन गरेको रे प्रहरीलाई। हामी पुगेको 25 मिनटपछि प्रहरीको भ्यान हलदारको नेतृत्वमा आइपुग्यो, त्यो पनि डन्डा हल्लाउँदै।
मेरो देशको हालत कठै, मेरो देशको हालत। एकपटक पछाडि फर्केर देश परिवर्तन र विकासलाई निहाल्न मन लाग्यो, तर होस्, past is past, that can never be changed. हलदारले ओकेटोके घुमायो घटनास्थलको विवरण निहालेपछि। केही बेरमा इन्सपेक्टर र असै घटनास्थलमा पुगे। विवरण निहाले अनि दोषीलाई जति सक्दो चाँडो पक्रेर कारबाही गर्छौँ, कारबाहीको दायरामा ल्याउँछौँ, यति मात्र बोले। उनको आँखामा त्यो सहानुभूति थिएन जुन पीडितका लागि हुनुपर्ने थियो। उनको बोलीमा त्यो ओजन थिएन जुन पीडितका लागि बोलिने बोलीमा हुनुपर्थ्यो। मैले त यसै हार खाएको थिएँ, सायद इन्सपेक्टरले पनि धनवीरको नुन खाएको हुनुपर्छ। धनवीर पहुँचले धेरै माथि रहेछन्। धनवीर पहुँचले धेरै माथि रहेछन्। दुई चार दिन यसै झुलाएपछि केही सम्झौता गर्न भनियो, मिल्न भनियो, मुद्दा नचलाउन भनियो, मृत्युको कारण बदल्न भनियो। जसरी होस् धनवीरलाई बचाउन हरसम्भव प्रयत्न गरियो। हुँदा हुँदा अब धनवीर मेरा काका बनिसकेछन्। धनवीर काका खै कताबाट हो? राजनीति र पैसाको पावर कति ठुलो हुँदो रहेछ। नाता लगाइदिने, ठेक्का मिलाइदिने, कानुन मिलाइदिने, न्याय गराइदिने, अन्याय गराइदिने, हुँदा हुँदा देश बनाइदिने, विदेश बनाइदिने, खै जेमा पनि राजनीति बनाइदिने। न्यायका लागि लडियो बलात्कारीलाई मुद्दा चलाएपछि, न्यायका लागि लडियो बलात्कारीलाई मुद्दा चलाएपछि, लड्न दिइयो जब आँसुसँग सबै प्रमाण जलाएपछि, कसले नै न्याय दिन्थ्यो र कुन्नी बलात्कार गर्नेलाई बलात्कारीले नै यहाँ आफू बाहेक कानुन बनाएपछि, बलात्कारीले नै यहाँ आफू बाहेक कानुन बनाएपछि। हुन त past is past, हुन त past is past, but future is the outcome of present which will be past at that point of time. हिजो नसुधारेकाले आजलाई भुल्न बाध्य छौँ। यदि आज पनि सुधारिएन भने भोलिलाई पनि भुल्न बाध्य हुनुपर्छ। कठै मेरो देश भोलि बादमा झगडिएको छ अनि झगडिएको छ राजनैतिक भुमरीमा। परीलाई कसले देला न्याय? भाषणमा अट्किएका, अटाएका, झुलिएका सिङ्गापुर र हङकङ खै कहिले हो कहिले? परदेश हाम्रा लागि विदेश पो आज चमत्कार गरेर, परदेश हाम्रा लागि विदेश पो आज चमत्कार गरेर, छिमेकीले नि के के गरे कुन्नी खै आविष्कार गरेर, हामी भने थाप्लोमा हात राख्न बाध्य छौँ। मेरो देशले के पायो कुन्नी खै छोरी बलात्कार गरेर, मेरो देशले के पायो कुन्नी खै छोरी बलात्कार गरेर। हस्, धन्यवाद। आज जान्छु, फेरि आउँछु नि।